नमस्कार, इमेज च्यानलको साप्ताहिक आर्थिक कार्यक्रम अर्थ र व्यापारमा स्वागत छ। सदाझैँ साताभरका आर्थिक गतिविधि, विशेष रिपोर्ट लगायतका सामग्री लिएर उपस्थित भएका छौँ। कार्यक्रम सुरु गरौँ यी सामग्रीबाट।
निजी क्षेत्र संरक्षण एवं प्रवर्धन रणनीति तत्काल कार्यान्वयन गर्ने सरकारी निर्णयलाई निजी क्षेत्रले स्वागत गरेको छ। आफूहरूको प्रस्ताव अनुरूप 2082 चैत्र 13 गते बसेको मन्त्रिपरिषद बैठकले उक्त रणनीति लागू गर्ने निर्णय गरेको भन्दै नेपाल उद्योग वाणिज्य महासंघ एफएनसीसीआईले सरकारी निर्णयको हार्दिक स्वागत गरेको हो। महासंघले यो रणनीति लागू भएपछि निजी क्षेत्रका व्यवसाय, लगानी तथा व्यक्तिको सुरक्षामा सरकारले प्रत्यक्ष प्रतिबद्धता जनाएको सन्देश गएको जनाएको छ। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले सरकारी निर्णयलाई निजी क्षेत्रको मनोबल बढाउने र लगानी प्रवर्धन गर्ने महत्त्वपूर्ण कदमका रूपमा स्वागत गर्नुभएको छ। यसबाट निजी क्षेत्रका व्यवसाय, व्यक्तिगत र लगानीको सुरक्षा तथा आवश्यक प्रवर्धन सरकारले प्रत्याभूत गर्ने प्रतिबद्धता आएको छ। निजी क्षेत्रको मनोबल बढाई लगानी प्रवर्धनमा सहयोग पुग्ने अपेक्षा गरिएको अध्यक्ष ढकालको भनाइ छ। महासंघले 2082 कार्तिक 22 गते आर्थिक बहस 2.0 कार्यक्रम आयोजना गरी परिवर्तित आर्थिक अवस्थामा निजी क्षेत्र संरक्षण तथा प्रवर्धन रणनीति आवश्यक भएको भन्दै पहिलो पटक सरकारको ध्यान आकर्षण गराएको थियो। त्यसपछि शान्ति, स्थायित्व र समृद्धिका लागि सहकार्य कार्यक्रम मार्फत थप छलफल गरी महासंघले सरकारलाई PSPP को अवधारणा पत्र पेश गरेको थियो। सरकारको शासकीय सुधार सम्बन्धी 100 बुँदे कार्यक्रमको 60औं बुँदामा समेत उक्त रणनीति समेटिएको छ। प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले 2048 सालदेखि हालसम्म सार्वजनिक पद धारण गरेका राजनीतिक नेता तथा उच्च पदस्थ कर्मचारीको सम्पत्ति छानबिन गर्नुभएको छ। यसका लागि 15 दिनभित्र अधिकार सम्पन्न सम्पत्ति छानबिन समिति गठन गर्ने निर्णय शुक्रबार बसेको पहिलो मन्त्रिपरिषद बैठकले नै गरेको हो। मन्त्रिपरिषद बैठकले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको 43 नम्बर बुँदामा यस्तो समिति गठन गर्ने उल्लेख छ। देशमा व्याप्त भ्रष्टाचार, सम्पत्ति लुकाउने प्रवृत्ति तथा दण्डहीनता अन्त्य गर्न छानबिन समिति गठन गर्न लागेको उक्त बुँदामा भनिएको छ। समितिले पहिलो चरणमा 2062-63 देखि 2082-83 सम्म सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन, प्रमाणीकरण तथा छानबिन गर्नेछ। दोस्रो चरणमा 2048 सालदेखि 2061-62 सम्मको अवधिमा सार्वजनिक पद धारण गरेका प्रमुख राजनीतिक पदाधिकारी तथा कर्मचारीको सम्पत्ति छानबिन हुनेछ। छानबिन प्रक्रियालाई कानुनी मापदण्ड, प्रमाणमा आधारित तथा निष्पक्ष रूपमा सञ्चालन गर्ने तथा समितिले पेश गरेको प्रतिवेदन तथा सिफारिसहरू सम्बन्धित निकाय मार्फत कार्यान्वयन गर्ने व्यवस्था मिलाउने पनि उक्त बुँदामा उल्लेख छ। समिति प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय अन्तर्गत रहनेछ। समितिमा कानुन, अर्थ, राजस्व तथा अनुसन्धान क्षेत्रका विज्ञ तथा सम्बन्धित निकायका प्रतिनिधिहरू समावेश हुनेछन्। त्यस्तै सुशासन प्रवर्धन, भ्रष्टाचार नियन्त्रण तथा सार्वजनिक सेवा प्रवाहमा पारदर्शिता र जवाफदेहिता अभिवृद्धि गर्न राष्ट्रिय सतर्कता केन्द्रको पुनर्संरचना योजना 30 दिनभित्र तयार गरी कार्यान्वयनमा ल्याउने भनिएको छ। भ्रष्टाचार विरुद्धको राष्ट्रसङ्घीय अभिसन्धि अनुकूल हुने गरी भ्रष्टाचार विरुद्ध दोस्रो राष्ट्रिय कार्ययोजना 15 दिनभित्र जारी गर्ने उल्लेख छ। यस्तै सरकारले दलीय ट्रेड युनियन खारेज गर्नुभएको छ। सार्वजनिक प्रशासनलाई राजनीतिक हस्तक्षेपबाट पूर्ण मुक्त गर्दै निष्पक्ष, तटस्थ र नागरिकप्रति उत्तरदायी बनाउन सरकारले ट्रेड युनियन खारेज गर्ने प्रक्रिया अघि बढाउने भएको हो। कार्यसूचीमा सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियन खारेज गरी अवाञ्छित हस्तक्षेप र अनौपचारिक दबाव अन्त्य गर्दै निर्णय प्रक्रिया तथा सेवालाई प्रभावकारी बनाउने भनिएको छ। साथै निजामती कर्मचारी, शिक्षक, प्राध्यापक तथा सबै राष्ट्रसेवकले कुनै पनि दल, समूह वा स्वार्थ केन्द्रसँगको प्रत्यक्ष वा अप्रत्यक्ष आबद्धताबाट मुक्त भई कार्य सम्पादन गर्न अनिवार्य गर्ने र उल्लङ्घन भए प्रचलित कानुन बमोजिम कडाइका साथ विभागीय कारवाही गरिने पनि कार्यसूचीमा उल्लेख छ। सरकारले पासपोर्ट, नागरिकता र लाइसेन्स घरमै पुर्याउने व्यवस्था गर्नुभएको छ। मन्त्रिपरिषद बैठकले स्वीकृत गरेको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीको 27 नम्बर बुँदामा यसबारे उल्लेख छ। सरकारले हुलाक सेवालाई आधुनिकीकरण गरी सरकारी कुरियर सेवाका रूपमा विकास गर्ने र त्यसमार्फत पासपोर्ट, नागरिकता प्रतिलिपि, लाइसेन्स लगायतका सरकारी कागजात तथा सामग्रीहरू घर घरै पुर्याइने व्यवस्था गर्ने तयारी गरेको हो। त्यसको व्यवस्था 100 दिनभित्रै गरिसक्ने लक्ष्य सरकारले लिएको छ। नागरिकता, राहदानी, राष्ट्रिय परिचय पत्र तथा जिल्ला प्रशासनबाट प्रदान हुने सम्पूर्ण सेवामा बिचौलिया प्रवेश रोक्न सरकारले सम्पूर्ण सेवाहरू डिजिटल तथा एकीकृत प्रणाली मार्फत सञ्चालन गर्ने लक्ष्य लिएको छ। अनलाइन आवेदन दिँदा नागरिक एप मार्फत आवेदन दिन सकिने व्यवस्था मिलाइने पनि कार्यसूचीमा उल्लेख छ।
फेवाताल संरक्षण तथा सर्वोच्च अदालतले गरेको आदेश कार्यान्वयनमा केही ढिलाइ भए पनि तालको तालघर छुट्याउने काम पोखरा महानगरले सम्पन्न गरेको छ। तालमा पानीको उच्चतम सतह 754.95 मिटर कायम गरी 1055 पिलरहरू गाडिएको छ। अब मापदण्डमा पर्ने सरकारी कार्यालयहरूबाट नै तालको बफर जोन कायम गर्ने र काम सुरु गर्ने योजना रहेको महानगरका मेयर धनराज आचार्यले बताउनुभयो। नेपालकै प्रमुख पर्यटकीय गन्तव्य फेवाताल किनार छुट्याउनका लागि प्राविधिकले डिजिटल रूपमा यकिन गरेको ठाउँमा भौतिक पोल गाड्ने काम सम्पन्न भइसकेको छ। यसलाई फेवाताल संरक्षणमा कोसे ढुङ्गा मानिएको छ। यसअघि सर्वोच्च अदालतको फैसला कार्यान्वयन सहजीकरण समितिले गठन गरेको प्राविधिक उपसमितिले फेवाताल किनारमा 1055वटा डिजिटल पोल गाड्न सीमाङ्कन गरेको थियो। अहिले प्राविधिकको टोलीले 65 मिटर मापदण्डमा पर्ने दूषित जग्गा छुट्याउने काम अन्तिम चरणमा पुगेको मेयर आचार्यको भनाइ छ। सर्वोच्च अदालतको आदेश अनुसार तालको हाई फ्लड पोइन्ट निर्धारण गरी सीमाङ्कनको पहिलो चरण सम्पन्न भएको महानगरले जनाएको छ। 18 महिना लामो प्राविधिक अध्ययनपछि फेवातालको उच्च जलस्तर हाई फ्लड पोइन्ट पत्ता लगाएर सोभन्दा बाहिर 65 मिटर क्षेत्र छुट्याएको हो। महानगरले मुआब्जा पाउने जग्गाहरूको मूल्याङ्कन तेस्रो चरणमा सुरु गर्ने योजना बनाएको छ।
1055वटा पोइन्टहरूमध्ये जहाँ चाहिँ पोल गाड्न मिल्ने ठाउँहरू थियो त्यो ठाउँसम्म सबै ठाउँमा गाड्यौँ र कोही ठाउँमा अग्लो ठाउँ भिर भएको ठाउँहरूमा जहाँ चिन्ह लगाएर छुट्यो, जहाँ चाहिँ अब ढुङ्गा मात्रै छ पोल गाड्ने ठाउँ छैन भने त्यस्तो ठाउँमा गएर हामीले पोल गाडेर सकेका छौँ। हामी मुआवजा पाउने किताहरू यी हुन् र सर्वोच्च अदालतले भनेअनुसार चाहिँ दूषित दर्ता अर्थात् चाहिँ खारेज हुनुपर्ने किताहरू यी हुन् भनेर हामी त्यसलाई सार्वजनिक गर्छौँ। त्यस पछाडि त्यो छुट्याइसके पछाडि जुन जुन मुआवजा पाउने किताहरू छन् ती किताहरूको चाहिँ मूल्याङ्कनको काम सुरु हुन्छ तेस्रो चरणमा।
सर्वोच्च अदालतले 2080 साल असार 4 गते पूर्ण फैसला गर्दै विश्वप्रकाश लामिछाने प्रतिवेदनलाई आधार मानेर फेवातालको 5.6 वर्ग किलोमिटर क्षेत्रफल कायम गर्न भनेको थियो। साथै 2031 पछि दर्ता भएका जग्गा खारेज गर्न तथा त्यसअघि दर्ता भएका जग्गावालालाई मुआब्जा दिन भनेको थियो। चुनौतीपूर्ण रूपमा हेरेको फेवा संरक्षणको पहिलो काम सकिएको छ। मुलुकमा बेरोजगारी समस्या बढ्नुको मुख्य कारण संरचनागत समस्या रहेको भन्दै त्यसलाई हटाउन सिफारिस गरिएको छ। सरकारी कार्यदलले तयार पारेको सुशासन मार्गचित्रमा नेपालको रोजगार क्षेत्रमा संरचनागत समस्याहरू रहेको र त्यसलाई हटाउन सरकारलाई भनेको हो। प्रतिवेदन अनुसार नीति र कार्यक्रम भए पनि प्रभावकारी कार्यान्वयन तथा पर्याप्त लगानी अभावका कारण आन्तरिक रोजगारी प्रवर्धन अपेक्षित रूपमा हुन सकेको छैन। कार्यदलका अनुसार रोजगारी तथा गरिबी निवारणका कार्यक्रमहरू सरकारका योजना, नीति तथा कार्यक्रममा समावेश भए पनि त्यसका लागि आवश्यक लगानी कम रहेको छ। आन्तरिक रोजगारी प्रवर्धन गर्ने विषय सम्बन्धित सरकारी निकायको प्राथमिकतामा पर्याप्त रूपमा नपरेको प्रतिवेदनमा उल्लेख छ। यस्तै देशमा कति नागरिक बेरोजगार छन् र कति दक्ष तथा अर्धदक्ष श्रमिक छन् भन्ने यकिन तथा रियल टाइम तथ्याङ्क स्थानीय तहका रोजगार सेवा केन्द्र वा सरकारी निकायसँग उपलब्ध नहुनु अर्को ठूलो समस्या रहेको कार्यदलको निष्कर्ष छ। प्रतिवेदनले प्रधानमन्त्री रोजगार कार्यक्रम जस्ता योजनाले दीर्घकालीन सिप विकासभन्दा पनि मौसमी र न्यून उत्पादकत्व भएका काममा बजेट खर्च गर्ने प्रवृत्ति रहेको औँल्याएको छ। यसले स्थायी रोजगारी सिर्जना गर्न नसकेको उल्लेख गरेको छ। ग्रामीण क्षेत्रका युवाहरूमा सरकारी रोजगारीका अवसर, सिप, तालिम तथा सहुलियतपूर्ण कर्जा सम्बन्धी जानकारी पर्याप्त रूपमा नपुग्नु पनि समस्या रहेको प्रतिवेदनमा उल्लेख छ। एसियाली विकास बैंक एडिबीको ऋण सहयोगमा स्तरोन्नति भइरहेको काँकडभिट्टा लौकही सडक निर्माण कार्य सुस्त रहेको छ। सडक विभाग अन्तर्गतको आयोजना निर्देशनालय एडिबीले 5 खण्डमा विभाजन गरी 95 किलोमिटर सडकको स्तरोन्नति गरिरहेको भए पनि लक्ष्य अनुसारको प्रगति हुन सकेको छैन। कुल 46 अर्ब रुपियाँको लगानीमा निर्माण भइरहेको यो सडकलाई पूर्वी र पश्चिम खण्डमा बाँडिएको छ। पूर्वी खण्ड अन्तर्गत काँकडभिट्टादेखि सीतापुरीसम्म 45 किलोमिटर र पश्चिम खण्ड अन्तर्गत झापाको सीतापुरीदेखि सुनसरीको लबी पुलसम्म 50 किलोमिटर लम्बाइ रहेको छ। निर्माण कम्पनी कोभेक सिआरइजी 2DJV प्रतिनिधि अनिश रेग्मीका अनुसार सन् 2024 फेब्रुअरी 2बाट निर्माण टिम परिचालन गरिए पनि आयोजनाको पूर्व तयारीमा हुनुपर्ने कामहरू नहुँदा निर्माणमा अवरोध भएको छ। सहरी क्षेत्रमा सडक आसपास भएका विद्युतीय पोलहरू नयाँ रुटबाट सार्न कठिन भइरहेको उहाँको भनाइ छ। सडक खण्डमा विद्युतको पोल सार्न सबैभन्दा ठूलो समस्या भएको उहाँको भनाइ छ।
खानेपानीको पाइपलाइनले पनि डिस्टर्ब गर्यो धेरै। तपाईँको पहिलाको एस्टिमेटमा खानेपानीको काम थिएन, पछि हामी आउँदाखेरि खानेपानीको पनि पाइपलाइन सार्न पर्ने देखिएकोले सबै त्यसको तयारी गर्दा गर्दै पनि ढिलो भयो।
विद्युत प्राधिकरणले हालसम्म 30% मात्रै पोल स्थानान्तरण गरेको छ। सहरी क्षेत्रमा विद्युतीय पोलसँगै खानेपानीका पाइपहरूका कारण पनि निर्माणमा अवरोध भइरहेको निर्माण कम्पनीका प्रतिनिधिहरू बताउँछन्।
2 नम्बर प्याकेजमा झन्डै झन्डै हाम्रो लगभग 1500 को हाराहारीमा पोलहरू सार्न पर्नेमा लगभग 30% को हाराहारीमा मात्र पोल सरेको अवस्था छ। अहिले पनि दमकमा लगभग हाम्रो भेहिकल अन्डरपासको निर्माणको कार्यहरू लगभग सकिया छ। पोलहरूको कारणले यो आरी वालहरू, ऱ्याम्पहरू बनाउनलाई अप्ठ्यारो भएको छ।
2027 जनवरीभित्र सम्पन्न गर्नुपर्ने यो आयोजनामा अझै 1500 भन्दा बढी पोल सार्नै बाँकी छ।
कार्यक्रम अर्थ र व्यापारमा पालो भएको छ व्यावसायिक विश्रामको। विश्रामपछि पुनः स्वागत छ कार्यक्रम अर्थ र व्यापारमा। अब साताभरका प्रमुख आर्थिक गतिविधि।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम स्वीकृति अब एक दिनमै प्रदान गर्ने भएको छ। श्रम स्वीकृतिमा रहेको टोकन प्रणालीको अन्त्य गरी आवेदन दिएको दिनमै श्रम स्वीकृति प्रदान हुने व्यवस्था गरिएको हो। मन्त्री दीपक कुमार शाहको उपस्थितिमा आइतबार बसेको बैठकले सरकारद्वारा स्वीकृत 100 बुँदे शासकीय सुधार कार्यसूचीमाथि छलफल गर्दै तत्काल कार्ययोजना अघि बढाउने निर्णय गरेको हो। मन्त्रालयले पूर्व प्रस्थान अभिमुखीकरण तालिम पाठ्यक्रममा आधारित श्रव्य दृश्य सामग्री निर्माण गरी डिजिटल माध्यममा उपलब्ध हुने व्यवस्था गर्ने र पूर्व प्रस्थान अभिमुखीकरण तालिमलाई पूर्ण रूपमा अनलाइन प्रणालीमा आधारित बनाउने योजना पनि बनाएको छ। सर्लाहीका तीनवटै चिनी मिलले यो वर्ष चैतभर नै उखु क्रसिङ गर्ने भएका छन्। मिलमा किसानले उखु ल्याइरहेकाले अझै क्रसिङको काम हुने भएको हो। गत वर्ष उखु अभाव हुँदा चैत पहिलो हप्तासम्ममा सर्लाहीका चिनी उद्योगहरू बन्द भएका थिए। यो वर्ष भने छिमेकी जिल्ला महोत्तरीको एकमात्र चिनी उद्योग एभरेस्ट चिनी उद्योगमा रामनगर बन्द भइसक्दा समेत सर्लाहीका तीनवटा चिनी उद्योग सञ्चालनमै रहेका छन्। पूर्व पश्चिम राजमार्ग स्थित इन्दुशङ्कर चिनी उद्योग हरिवनका उखु प्रबन्धक योगनारायण रजकले यो वर्ष उखु खेती बढेकाले अहिलेसम्म उखु अभाव नरहेको बताउनुभयो। उद्योगले अहिलेसम्म 27,15,000 क्विन्टल उखु पेलिसकेको जनाइएको छ। कृषि तथा पशुपक्षी विकास मन्त्री गीता चौधरीले कृषि सामग्री कम्पनी लिमिटेडको अनुगमन गर्नुभएको छ। मन्त्री चौधरीले अनुगमनका क्रममा रासायनिक मलको मौजदातको अवस्था र आयात प्रणालीका बारेमा जानकारी लिनुभयो। मन्त्री चौधरीले मललाई प्राथमिकतामा राखेर छलफल गरेको बताउनुभयो। खेती लगाउने बेला भएकाले किसानलाई मल अभाव नहुने गरी काम गर्ने उहाँको भनाइ छ। उहाँले तत्काल अर्ग्यानिक मलको प्रयोग सम्भव नभएकाले रासायनिक मलको सहजतालाई नै सरकारले जोड दिएको बताउनुभयो।
अब बर्खा लाग्दैछ, किसानहरूलाई अब तपाईँहरू सबै कुरा बुझिसक्नुभयो। आज जति पनि घुम्यौँ अनुगमनमा तपाईँहरू पनि हुनुहुन्थ्यो, के अरे समस्याहरू तपाईँहरूलाई थाहा छँदैछ। यो समस्याबाट मिडिल वेबाट कसरी समाधान निकाल्ने भन्ने कुरामा चाहिँ हामी फेरि छलफल गर्छौँ। र विशेष गरेर चाहिँ हामीले अहिले मललाई नै प्राथमिकतामा राखेर आजको बैठक बसेको, बाँकी कुरा चाहिँ पछि छ। पहिले मन्त्रालयसँग चाहिँ छलफल गरेर हामी कहाँनिर छौँ, कस्तो छ, हाम्रो समस्या के छ, हाम्रो चाहिँ कसरी ल्याउन सक्छौँ होइन। अहिले मिडल इस्टको वारको पनि कुरा भइरहेछ, त्यसैले अब कृषि मन्त्रालयको कुरा मात्र हुँदैन, इन्टर मिनिस्ट्री कनेक्सन पनि हुन्छ। त्यसमा हामी थप छलफल गरेर चाहिँ फेरि तपाईँहरूमा आउँछौँ।
कृषि सामग्री कम्पनी लिमिटेडका प्रबन्ध सञ्चालक विष्णुप्रसाद पोखरेलले कम्पनीका करिब 1,15,000 मेट्रिक टन मल स्टक रहेको जानकारी दिनुभयो। स्टक मलले असार मसान्तसम्म पुग्ने अनुमान गरिएको उहाँले बताउनुभयो। मल आयातको प्रक्रिया अगाडि बढे पनि मध्यपूर्वमा देखिएको तनावका कारण रोकिएर बसेको उहाँको दावी छ।
चाहिँ करिब 1,15,000 मेट्रिक टन जति स्टक नै छ अहिले विभिन्न गोदाममा छन्। त्यो मलले हामी करिब करिब असारसम्म पुग्छ भन्ने हाम्रो अनुमान छ र त्यसपछि हामीले पाइपलाइनमा जुन कार्ययोजना अनुसार गरिरहेछौँ काम, यो वार छिटै नै बन्द भयो भने त्यो पछि असारदेखि त्यो मल आउन सुरु गर्छ र त्यसपछि समस्या समाधान हुन्छ कि भन्ने पनि छ एउटा। र यसको साथसाथै हामीले अरू विकल्प पनि जानुपर्छ भन्ने मन्त्रालयमा छलफल पनि गरेका छौँ। हामी मित्र राष्ट्रहरूसँग पनि केही रिक्वेस्ट गरेर उनीहरूसँग केही लिन सकिन्छ कि।
उहाँले मल खरिदका लागि पर्याप्त बजेट नहुँदा समस्या भएको पनि बताउनुभयो। मल आयातका लागि सरकारले बजेट उपलब्ध गराउन नसकेमा किसानलाई दिने अनुदानमा केही कटौती गर्न सकिने उहाँको भनाइ छ।
हवस् त आजको लागि अर्थ र व्यापारमा यति नै। हामी सबैलाई बिदा दिनुहोस्। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।